रोल्पा, रुकुम, बाँके, बर्दिया, दाङ, कपिलवस्तु, अर्घाखाँची, पाल्पा, गुल्मी, नवलपरासी जस्ता जिल्लाहरू 12वटा जिल्लाहरूको लागि एउटा विभिन्न वेशभूषा, संस्कृति, परम्परा र एउटा धरातलको हिसाबले, भौगोलिक धरातलको हिसाबले तराईदेखि पहाडसम्म हरेक ठाउँमा जसरी जोड्ने एउटा सौभाग्य दिएको छ। हामीले अहिले यस्तो सौभाग्य पाएका छौँ। बुटोलको सेरोफेरोबाट रोल्पा रुकुममा रहेका आफन्तजनहरूसँग पनि कसरी सजिलै परम्परागत र सांस्कृतिकलाई जोगाउँदै जगेर्ना गर्दै हातेमालो कसरी गर्न सकिन्छ भन्ने कुरालाई अहिले अति राम्रो अवसर दिइरहेको छ। यो 5 नम्बर प्रदेश वास्तवमै तपाईँ हाम्रो लागि सबैको लागि एउटा सौभाग्य यो मानेमा हो कि नेपालको सबैभन्दा बढी प्राकृतिक धार्मिक स्थलहरू सम्पदाहरूले भरिपूर्ण रहेको क्षेत्र हो। यसबाट हामीले के गर्न सक्छौँ र के गर्न सकिँदैन भन्ने कुरा त्यो सबै हाम्रो हातमा छ। मेरा अग्रजहरूले, यसभन्दा अगाडि बोल्ने सम्पूर्ण माननीयहरूले जुन हिसाबले आफ्नो व्यक्तिगत र एउटा संस्थागत र जिल्लाको हिसाबले जसरी प्रतिनिधित्व गरेर आफ्नो ठाउँबाट एउटा 5 नम्बर प्रदेश जुन आज बन्न गइरहेको सम्पर्क समिति युएको क्षेत्रको लागि हामीले शुभकामना पनि दियौँ र त्यसमा आफूले पनि केही गर्न सक्ने भन्ने एउटा साथको अवसर पनि आफूले त्यहाँसम्म पाइरहेको कुरा पनि सुन्यौँ र साथीहरूले भनिराख्नुभयो हामीले कसरी हुर्काउन सकिन्छ। बोर्डकै कुराबाट सबैलाई धेरै सजिलो हुन्छ, म त्यहीँबाट थोरै कुरा राख्न चाहन्छु। वास्तवमै हो, बिउ त के हो र, एउटा बिउ मात्र नै हो, सुकेको एउटा फलबाट, फलको बीजबाट निस्केको एउटा बीज हो। त्यो बिउलाई कसरी हुर्काउने भन्ने कुराहरू त्यो बिउलाई आफैलाई थाहा हुँदैन, बिउको वरिपरि रहेको मलजललाई थाहा हुन्छ, कस्तो माटोमा पर्छ, कस्तो माटो हामीले दिन सक्छौँ, कस्तो मलजल दिन सक्छौँ। र त्यो वृक्ष जब ठुलो हुँदै जान्छ, वृहत हुँदै जान्छ, त्यसका दुईवटा, एउटा जमिन मुनिको भाग र जमिन माथिको भाग, दुईवटा बराबर रूपमा विस्तार भयो भने तब त्यो वृक्ष आफूमा शक्तिशाली हुन्छ र हामीले अपेक्षा गरे अनुसार त्यसबाट फल पनि पाउँछौँ। त्यहाँसम्म म यो सम्पर्क समिति, 5 नम्बर सम्पर्क समिति एउटा देख्नको लागि हरियो पात मात्र नबनोस्, म त्यस्तो चाहँदैन। 5 नम्बर सम्पर्क समिति यहाँ दुबईमा जस्तो खादा र दोसाला लगाउँदै हिँड्ने, आफ्नै मात्र गुणा गाउने त्यस्तो पनि म चाहँदैन। 5 नम्बर जुन एउटा प्रदेशको सम्पर्क समिति बनोस्, त्यो वास्तवमै त्यहाँभित्र रहेका 12वटा जिल्लाभित्र रहेका सम्पूर्णलाई, जुन चाहे जुन देशमा होस्, चाहे जुन कुनामा होस्, चाहे कस्तो किसिमको आफ्नै परम्परामा होस्, त्यो सबैलाई मिलजुल गराएर एकताको माला उन्नको लागि एउटा पहल गरोस्। वास्तवमा म यो पनि चाहन्न कि अबको 10 वर्षपछि यही हलमा या दुबईको कुनै पनि हलमा हाम्रो 5 नम्बर प्रदेशले यस्तै हजारौँ मान्छेहरूको भिड गरोस् भन्ने म यो पनि चाहन्न। म यो भिड यिनै व्यक्तिहरू आजको 10 वर्षपछि नेपालमा फर्केर केही गरिरहेको देख्ने मैले त्यो आशा राखिरहेको छु। म त्यो चाहन्छु। हामी यहाँ प्रदेशमा दुःख परेका साथीहरूलाई सधैँ 5 रुपियाँ 10 रुपियाँ उठाउँदै हिँड्न पनि चाहन्न। अब त्यस्तो दुर्घटना नहोस्, अब त्यस्तो कसैलाई पीडा नपरोस् भनेर हामीले जनचेतनाका कुराहरू, स्वास्थ्य सम्बन्धी, यहाँको धर्म र विभिन्न किसिमका जुन एउटा यहाँको माहौल छ त्यो हिसाबले जनचेतना फैलाउने काममा अग्रसर बढोस् भन्ने म त्यो चाहन्छु। हामी यो भिड, यो भेला सधैँभरि गएर हजुर आज मृगौला पीडित भयो, क्यान्सर पीडित भयो, सहयोग गर्नुहोस्, त्यस्तो किसिमको सधैँभरि एउटा व्यक्तिले कतिसम्म उठाउन सक्छ? एउटा कुरो त आफ्नै सपना लिएर आएको हुन्छ। व्यक्ति स्वयं जब घरबाट हिँडेको हुन्छ त्यो एउटा छोरा मात्र हिँडेको हुँदैन, त्यो एउटा छोरी मात्रै घर छोडेर हिँडिरहेको हुँदैन, परिवारका आफ्ना छोरा छोरी, बाबु आमा, समाजका समेत सपनाहरू लिएर हिँडिरहेको हुन्छ। जहाजमा आउने व्यक्तिहरू नेपाली मात्रै हुँदैनन्, त्यो गाउँ टोलमा बस्ने नेपालीहरूको सपना पनि बोकेर आइरहेका हुन्छन्। ती सपनाहरूलाई कसरी पुरा गर्न सकिन्छ भन्ने कुरा एउटा व्यक्तिले जब स्वार्थ रूपमा आफूलाई मात्र सोच्यो भने त्यो व्यक्ति आफूले मात्र वृहत हुन सक्छ, सफल हुन सक्छ। तर यो समाजले कोही पनि पिएचडी गरेको मान्छे होस् या कुनै पनि ठुलो भवन गरेर बनाएको मान्छेलाई सम्मान गर्दैन। पल्लो घरमा केही चिज बाँकीको छ कि छैन, त्यो घरमा सुख दुःख छ कि छैन, कस्तो छ के छ भनेर चियो चर्चा गर्ने, आफूले सक्दो सहयोग गर्ने मान्छेलाई नै समाजले सम्मान गरिरहेको हुन्छ। त्यसैले महल बनाउनुहोस्, तर वरिपरिको माहौल हेरेर बनाउनुहोस्। आफू खुसी रहनुहोस्, तर पल्लो घरको मान्छे खुसी छ कि छैन भनेर बुझ्नुहोस्। आफ्नो दैलो पनि उज्यालो राख्नुहोस्, तर पल्लो घरको मान्छे अँध्यारोमा बाँचेको छ कि छैन भनेर बाल्नुहोस्। त्यो माहौल जबसम्म हामीले एउटा कमन रूपमा सोचिँदैन, जबसम्म हामीले आफूलाई कुनै एउटा परिधिभित्र, कोही जातीय रूपमा, कोही राजनीतिक रूपमा, कोही दलीय रूपमा, हरेक चिजमा जब हामीले एकअर्का बिचमा एउटा भागभन्डा लगाउँछौँ तब त्यो समाज होस् या संस्था होस् कोही पनि अगाडि बढ्न सक्दै सक्दैन। एउटा कल्पना मात्रै हो, एउटा कुरा मात्रै हुन्छ, सपना मात्रै हुन्छ। तर ती सपनाहरू जबसम्म सपना नै रहन्छन् त्यसको कुनै औचित्य हुँदैन। चाहे त्यो बिलिनियरको कुरा गर्नुहोस्, चाहे त्यो डिग्रीको कुरा गर्नुहोस्, कुनै पनि ठाउँमा त्यसको औचित्य हुँदैन। त्यो सपनाहरू व्यवहारमा लागू गर्नुपर्छ। त्यो सपनाले व्यक्तिगत नभएर सामाजिक हितको लागि काम गर्नुपर्छ। र यस्ता चिजहरू कहाँबाट सुरु हुन्छ? शिक्षाबाट। शिक्षा कहाँबाट मिल्छ? हामीले यदि प्रदेशमा देखेका केही कुराहरू छन्, अनुभव छन् भने त्यसलाई समाजसम्म पुऱ्याउँ।
यदि हाम्रो टोलहरूमा कोही स्कुलसम्म पुग्न सकेको छैन भने त्यसलाई स्कुलसम्म पुऱ्याउँ। तर वास्तवमै आज यो पहिलो भेला रहेको हुँदाखेरि म धेरै कुरा भन्दा पनि धेरै कुरा सुन्न चाहन्छु, किनकि यहाँ धेरै अग्रजहरू हुनुहुन्छ, त्यसैले म धेरै बोल्न चाहन्न। बोल्ने अवसर दिनुभयो भने पक्कै पनि बोल्नेछु, तर मैले एउटै मात्र कुरा गर्न चाहन्छु। यदि हामी 5 नम्बर प्रदेशलाई वास्तवमै नेपालकै सेरोफेरोमा र हामी जुन ठाउँमा भए पनि त्यहाँको सेरोफेरोमा मजबुत बनाउने हो भने हामीले दुईतर्फबाट मलजल पनि हेरौँ र त्यसबाट पाउने फलको पनि दुवै चिजलाई र आफूले दायित्व पनि गरौँ, आफूले आफ्नो काम पनि पुरा गरौँ र त्यसबाट अधिकार पनि मागौँ। र यो एकजुट वास्तवमा आज यहाँ हामीहरूले कसले के दिन्छ भनेर आएका छैनौँ, हामीले 5 नम्बर प्रदेशलाई कस्तो बनाउँछौँ भनेर आएका छौँ। तपाईँ हामीले रचना गर्ने हो, सबै चिजहरू रचनाबाट सम्भव छन्। अहिले त वास्तवमा नेपालले हामीलाई एउटा प्रदेशको रूपमा जसरी 7 प्रदेशमा विभाजन गर्यो, त्यसले एउटा वास्तवमा नेपाल टुक्राएको होइन, मन टुक्राएको होइन, एउटा हामीलाई अगाडि बढ्ने अवसर दिइरहेको। सकारात्मक सोचौँ, नराम्रो किन सोच्नु पर्यो र? किन हामी झिँगा बनियो भने फोहोरमै गएर बस्ने हो, तर माउरी बनियो भने फुलमै गएर बस्ने हो। के सोच्ने, म के बन्न चाहन्छु, म कहाँ बस्ने भनेर आफूले परिवर्तन गर्नु पर्यो। हामीले सबै चिज आफ्नो मस्तिष्कभित्र लिएर हिँडिरहेका छौँ। मान्छेले एक दिनमा 50-60 हजार सोचहरूको सिर्जना गर्छ भन्छन्। यदि त्यसमा पनि दुई चारवटा मात्रै सकारात्मक सोचहरू गरियो भने वास्तविक प्रदेश नम्बर 5 युए एउटा युएमा रहेका 60, 70, 100 कति संस्था हुन्, टोलको संस्था होस् केही फरक पर्दैन, गाउँको संस्था होस् फरक पर्दैन, तर हामी हुने भनेको एउटा मुठी हो। जसरी घरमा पनि छोराले पनि बच्चा बच्ची पाउँछ, नाति हुन्छ, पलाती हुन्छ, तर यदि घरमा एउटा बुढो अग्रज भएन भने पनि घरको दैलोलाई अग्रज मान्नु है भन्छन् नि। किन? मान्छेमा अलिकति भय हुनुपर्छ, डर हुनुपर्छ। डर यो मानेमा हुनुपर्छ कि कतै मैले गलत गरेको छु कि छैन, न्याय गरेको छु कि छैन, मैले मेरो कर्म गरेको छु कि छैन, छोरा हुनेको लागि छोरा भयो भने म छोराको त कर्तव्य पुरा गरेको छु कि छैन भन्ने कुरा हो। त्यसैले संस्था यो एउटा सम्पर्क समिति, 5 नम्बर प्रदेशको सम्पर्क समिति एउटा मी हो तपाईँ हाम्रो लागि। हामीले यहीँ गर्ने हो, यहीँ खोज्ने हो सबै चिज। यति भन्दै सम्पूर्ण नयाँ धेरै चेहराहरू हुनुहुन्छ, सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो छोटो समयको लागि पनि विभिन्न साथीहरूले हाम्रो चन्द्रजीले पढेर सुनाइसक्नुभयो, आदरणीय व्यक्तित्व हाम्रो चित्र केसीजी र त्यसै गरी वेद प्रसादजी, सम्पूर्ण साथीहरू जसले पनि रात दिन नभनी संस्थालाई के गरौँ भनेर एउटा एकजुट पार्नुभयो। टाढा टाढाबाट आउनुभएको छ, अबुधाबीबाट हाम्रो ताला मल्लजी, भीम केसीजी साथीहरू आउनुभएको छ, अनि योगीजी पनि आउनुभएको छ, रोल्पा रुकुमका मान्यजनहरू पनि आएर आफ्नो कुरा राख्नुभयो। यो वास्तवमा सबैको लागि सौभाग्यको कुरा हो। एकअर्कालाई चिनौँ, परिचय गरौँ, ठोकिँदै हिँड्ने होइन क्या। ठोकेपछि के छ, ए तँलाई लाग्यो कि भनेर सोध्ने पनि गर्ने, तब मात्रै हाम्रोमा मित्रता हुन्छ भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।